तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।
प्रति म हार्दिक नमस्कार, हार्दिक नमन व्यक्त गर्दछु। दुःख पायौँ होइन त हामीले? होइन, दुःख पाएका छैनौँ हामीले। हाम्रो चितवनमा राष्ट्रका ढुकढुकीहरू, निर्दोष व्यक्तिहरू चितवनमा यहाँहरूले आफ्नै आँखा अगाडि देख्न, सुन्न, भेट्न पाउनु भएको छ। चितवन गर्मी छ, केही छैन, तर पनि गर्मी भएको छैन। असिना परे पनि हामी आत्तिनेवाला छैनौँ। मैले धेरै नयाँ कुरा भन्दिनँ। मैले कार्यालयमा अनुसन्धान प्रक्रिया चलिरहेको छ, तपाईँ हामीलाई थाहा छ। न्यायालयले 5 दिनको म्याद थप गरेर अनुसन्धानको प्रक्रियालाई अगाडि बढाइरहेको छ। चुस्त दुरुस्त अनुसन्धानको लागि हामीले अनुरोध गरिरहेका छौँ, चाहे भित्र गएर भेटेर होस्, चाहे बाहिर यसरी जम्मा भएर सकारात्मक रूपमा हामीले हाम्रो आफ्नो अभियानलाई अगाडि बढाइरहेका छौँ। यसमा दुई मत छैन। अभियन्ताहरू होइनौँ, यति कुरा हामी सबै क्लियर हुनुपर्छ। र मैले अझै पनि भन्दैछु, हिजो हाम्रो कार्यक्रम सकिएको हाम्रो यो समितिको सचिव भाइले घोषणा गरिसकेपछि पनि फेरि बिचमा 100-150 जनाको झुन्डले फेरि अनैतिक गैर कानुनी क्रियाकलापहरू, गैर कानुनी शब्दहरू, असभ्य शब्द प्रहारहरू गर्नुभयो, जो नागरिकको बिल्लामा फेरि हामीलाई पनि प्रहार भयो कि यो आन्दोलन फेरि अभद्र हुँदैछ, तपाईँहरू अभद्र हुँदै हुनुहुन्छ, तपाईँहरू अशान्तिपूर्ण लाग्दै हुनुहुन्छ भनेर हामीलाई बारम्बार फोन आइरह्यो। कृपया म नम्र दुई हात जोडेर सबैजनामा अनुरोध गर्दछु, हामी संयम बनाऊ। हिजो निर्मला पन्तको घटनामा नागरिक संयम नबन्दा, दुई चार भिडहरूको पछि लाग्दिँदा, विभिन्न नागरिकहरूलाई विभिन्न समिति र उपसमितिमा विभाजित गरेर झुन्ड झुन्ड बनाएर जनतालाई कमजोर बनाइदिएको उपलब्धि राज्यले लिएको छ, जुन अहिले पनि निर्मला पन्तले न्याय पाएकी छैनन्। निर्मला पन्तले मरेको आत्माले त न्याय पाएन, जिउँदा आन्दोलनमा घाइते भएका ती बिरामी, ती परिवारहरू अहिले पनि विचलित छन्। मैले हजुरहरूलाई भन्नै पर्छ, अर्जुन भण्डारा जो 21 वर्षको ठिटो, 19 वर्षको ठिटो, उसको एउटा खुट्टा छैन, अहिले पनि टिचिङ हस्पिटलको न्युरो मेडिकल वार्डको 315 नम्बर बेडमा छ। म यहाँ आउने बेलासम्म उसलाई म भेटेर आएको छु। राज्यले जिम्मेवारपूर्ण उसको उपचार गरिरहेको छैन। राज्यले गोली हान्यो, के भन्छ राज्यले? भिड अनियन्त्रित भयो, नागरिकहरूले हामीलाई अनुसन्धान गर्न दिएनन्, अनुसन्धानको क्रम पनि यतिकै भङ्गियो र हामी बाध्य भएर गोली चलाउँदाखेरि बाहिर बसेको एउटा रमाइलो हेरिरहेको ठिटोलाई गोली लाग्न गयो र त्यो गोली लागेको हामी उपचार गरिरहेछौँ भन्छन्। त्यो कहिलेसम्म? के ती बाबुको त्यो बच्चाको खुट्टा नेपाल सरकारले फिर्ता दिन सक्छ? के त्यो परिवारलाई हिजोकै अर्जुन भण्डारा फिर्ता दिन सक्छ? सक्दैन। तसर्थ हामी चितवनमा अर्को अर्जुन भण्डारा जन्माउन चाहँदैनौँ। प्रहरी कार्यालयले पनि आफ्ना अधिकारीहरूलाई, आफ्ना कर्मचारीहरूलाई एकदमै शान्तिपूर्वक नियन्त्रण गरेर शान्तिपूर्वक शान्ति सुरक्षा दिने काम गरोस् हामी अनुरोध गर्छौँ। र हामी नागरिक, सम्पूर्ण नागरिकलाई अत्यन्तै संयम भएर, अत्यन्तै शान्तिपूर्ण, अत्यन्तै अनुशासित, अत्यन्तै मर्यादित भएर हाम्रा नाराहरू, हाम्रा दबावहरू, हाम्रा सकारात्मक पहलकदमीहरू, हाम्रा पैरवीहरू अगाडि बढाउँ भन्न चाहन्छु। भोलिसम्मको त हामीले अनुसन्धानको क्रियाकलाप के कति अगाडि बढेको छ कुर्नै पर्छ। तसर्थ हामीले हाम्रो शरीरलाई धेरै पीडा नदिउँ। हामी संयमतापूर्वक जो जहाँ जति बेला जसरी समर्थन गर्न सक्छौँ, कसैले लेखेर समर्थन गरौँ, कसैले बोलेर समर्थन गरौँ, गीत गाउने कलाकारहरू हुनुहुन्छ भने गीत गाएर समर्थन गरौँ, जसले जसरी सकिन्छ यसलाई समर्थन गरौँ। तर हामीलाई नै पीडा दिएर, नागरिकलाई नै दुःख दिएर, नागरिकलाई नै घाइते बनाएर हिजो मात्रै 10 जनालाई त्यहाँ सरकारी अस्पतालमा उपचार गरेको लिस्ट मसँग आएको छ, बेलुका पनि कुटिएको लिस्ट मसँग आएको छ। रविजी भित्र बसेर पीडित हुनुहुन्छ, यहाँहरूले बुझिदिनुहोस्। हामी यदि लड्यौँ, हाम्रा स्टेपले, हाम्रा चरणले यदि कोही घाइते भयो भने रविजी भित्र कारागारमा, कारागार भन्दिनँ म, त्यो अनुसन्धान गृहमा तडपी तडपी बस्नुहुन्छ। रविजीसँगै ती बहिनी तडपिन्छन्, ती अर्का युवराज भाइ पनि तडपिन्छन्। त्यसकारण हामी यी तीनजनालाई, यी तीनजना निर्दोष छन्, हामीलाई शङ्का लागेको छ यो आत्महत्या होइन, यो हत्या हो, हामीलाई शङ्का लागेको छ। यो शङ्का नेपाल प्रहरीले निष्पक्ष, निर्विवाद रूपमा नागरिकको संलग्नतामा, देश राष्ट्रिय अन्तर्राष्ट्रियबाट आएका विज्ञको संलग्नतामा, उहाँहरूको सदुपयोगमा निष्पक्ष निर्णय सार्वजनिक गरोस्। हामी नेपाल प्रहरीलाई उच्च सम्मान प्रकट गर्छौँ, सल्युट प्रकट गर्छौँ।
किनभने नेपाल प्रहरीको त्यही नै जिम्मेवारी हो। यदि नेपाल प्रहरीले आफ्नो मर्यादा बाहिर जान्छ भने, आफ्नो जिम्मेवारीबाट बाहिर जान्छ भने, जबरजस्त कुरा लाग्छ भने त्यति बेला हामी कडा आन्दोलन गर्न बाध्य हुन्छौँ। त्यति बेलाको हाम्रो आन्दोलन, त्यति बेलाको हाम्रो नारा र त्यति बेलाको हाम्रो नेपालबाट आउने सम्पूर्ण नेपालीहरूको परिचालनलाई नेपाल प्रहरीले धान्न सक्दैन, यो प्रहरीले बुझिरहोस्। त्यसकारण म अझै पनि हार्दिक विनम्रताका साथ अनुरोध गर्दै, ती नानी आज धेरै दिन भइसक्यो, सबभन्दा धेरै पीडा त त्यो 21 वर्षको नानीलाई छ। यहाँहरूले पक्कै पनि बुझ्नुहुन्छ, यहाँहरूका पनि छोराछोरी छन्। रविजी भनेको एउटा परिपक्व एउटा जर्नलिस्ट जसले दुई चारवटा आलोचना त सुनिसकेका हो, खेप्न सक्ने मुटु बनाएको छ, चौडा छाती छ, उसको दिमाग ठुलो छ, उसले दुई चारवटा जिल्न सक्छ। रविजीको हामीलाई चिन्ता छैन, रविजी एकदमै स्वस्थ हुनुहुन्छ, पानी पिउनुहोस् भनेका छौँ हामीले, उहाँको परिवारले एकदमै केयर गर्नुभएको छ। म्याडम यहीँ साथमा हुनुहुन्छ, परिवार बाहिर बस्नुहुन्छ, बिहान बेलुका भेट्नुहुन्छ। त्यो नानीलाई हेर्नुहोस् जसको आमा टिचिङ हस्पिटलको बिरामी आइसियुमा बिरामी भएर बसेको छ, त्यो आमा लाचार छ, केही गर्न सक्दैन। उसको दाई आमाको दिसा पिसाब सोरेर व्यस्त छ। एउटा नर्स छोरी, स्याहार गरेको छोरी आज यो विषयमा फाँसी आज कारागारमा अनुसन्धानको लागि ल्याइएको छ। न उसले पानी खाएकी छ राम्रोसँग, न उसले सुत्न पाएकी छ, न उनलाई निन्द्रा छ, न उसलाई भोक छ। अर्को छ उसको पनि प्रेमको पीडा हो। उसले अपराध गरी त एउटा प्रेम गरी, एउटा कुनै प्रेमीले उनलाई विभिन्न आश्वासन देखाइदियो, विभिन्न कुराहरू देखाइदियो, आफ्नो एक्स्ट्रा मराइटल अफेयर रहेछ, उनले म अविवाहित भनिदियो। 21 वर्षको केटी फसी प्रेम गरी, प्रेम गर्दा गर्दै उसले थाहा पाए उसले एक्स्ट्रा म्याराइटल, उसको श्रीमतीसँगै कुरा भयो, जानकारी भयो उसलाई ऊ म्यारिड हो भन्ने, ऊ विवाहित हो भन्दा भन्दै अब ऊ अगाडि बढ्न सकिन, उसको त्यति अपराध हामी देख्छौँ। यदि प्रेम गर्नु अपराध हो भने हरेक प्रेमीलाई यो कारागारले, यो कानुनले त्यही अनुसारको चाहिँ कानुन बनाओस् र हरेक कानुन अनुसारको कारवाही गरोस्। होइन भने अस्मिता कार्की यो नेपालको छोरी हो, उसले यदि युवाट गल्ती कमजोरी भएर आत्महत्या भएको छ भनेर प्रमाणित हुन्छ भने ऊ जेल बस्न तयार थिए, ऊ जेलमा बसेर आफ्नो जीवन पनि अगाडि बढाउन तयार थिए। त्यसकारण कुनै पनि दबाब प्रभावमा नपरिकन निष्पक्ष रूपमा छानबिन गरेर यसलाई एकदमै सार्वजनिक गर्न प्रहरी प्रशासनले कति विज्ञ, कति खर्च गरेर कहाँबाट विज्ञ ल्याउने हो ल्याओस्। यहाँनिर धेरै प्रहरी प्रशासनहरूलाई अगाडि राखेर यो पनि धेरै सरकारको बजेट हामीले तिरेको करहरूलाई पनि खर्च नगरोस् भन्न चाहन्छु। हामीलाई अब धेरै सुरक्षाकर्मीको आवश्यक छैन। हामी सचेत नागरिक हौँ, हामी आफ्नो सुरक्षा हामी आफै गर्न सक्छौँ। त्यसकारण कृपया यहाँहरूले अपराधी छान्न गइदिनुहोस्, हत्यारा छान्न गइदिनुहोस्, त्यो हत्या भएको स्थलमा गएर अनुसन्धान गरिदिनुहोस्, त्यहाँ भएका भिडान्तेहरूलाई, त्यहाँ भएका दिउँसै दारू पिएर त्यहाँनिर दादागिरी देखाउने ती युवाहरूलाई ल्याएर के के कारवाही गर्नुपर्छ, के के सोधपुछ गर्नुपर्छ गरिदिनुहोस्। किन भन्दैछु भने हिजो मात्रै कंगारू होटलमा हामी पुगेर केही कुरा हामीलाई सोध्न जाँदा मात्रै हामीलाई त्यहाँनिर धेरै रोकटोक भयो, त्यहाँका स्थानीयबाट हामीलाई धेरै रोकटोक भयो, त्यहाँ भएका प्रहरी प्रशासनबाट पनि हामीलाई रोकटोक भयो। अब यस्ता कामहरू यहाँहरूले बन्द गरिदिनुहोस्। सूचनाको अधिकार जो कोही नागरिकलाई पनि हुन्छ हो। एउटा घटना घट्यो त्यो होटलमा, होटल सञ्चालन हुनुपर्छ, हामीले त्यसमा अवरोध खडा गर्दैनौँ, तर होटलवालाले सत्य तथ्य छानबिनका लागि राख्नुपर्ने सूचनाहरू दिनुपर्छ, सोध्न आउने मिडियालाई पनि सूचना दिनुपर्छ, जनतालाई पनि दिनुपर्छ। यो कुरा भन्दै अहिले पनि म प्रहरी प्रशासनलाई त्यो होटलको छानबिन सम्बन्धी अधिकार अझै काम कारबाहीहरू अगाडि बढेको जस्तो लाग्दैन, यसलाई पनि बढाइदिनु हुन हामी अनुरोध गर्दछौँ र जनतालाई लागेका शङ्काका कुराहरूलाई पनि प्रहरी प्रशासनले सम्बोधन गरिदियोस्। जनता आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो काम गरेर जान्छन्, यहाँ भिड बस्न हामीलाई कुनै रहर छैन भन्दै मेरो भनाइहरू समाप्त गर्दछु। अब हाम्रो र्याली हुन्छ, र्याली पछाडि फेरि हामी फर्केर आएर फेरि कोण सभा गर्छौँ। कोण सभामा ज्ञानेन्द्र शाहीको सानो सम्बोधन हुन्छ। अरू पनि हाम्रा धेरै चितवनमा यो विषयमा बोल्न खोज्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि पालो पाउनुहुन्छ। आफ्नो नाम लेखाउनुहोस्, आफ्ना भनाइहरू राख्नुहोस्, कसैले गीत गाउनुहोस्, कसैले रमाइलो पनि गर्नुहोस्, तर यो भनेको सकारात्मक शान्तिपूर्ण दबाब हो, यो राज्यलाई दबाब हो। आइन्दा यस्ता घटना घटाउनुभन्दा अगाडि घटना नियन्त्रण गर्न लागोस् प्रहरी।
प्रशासन भन्दै मेरो भनाइ यही अन्त गर्दछु। धन्यवाद, नमस्कार।
भ्रष्टाचारी मुर्दाबाद, रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे, निर्दोषमाथि कारबाही बन्द गर, हत्यारालाई फाँसी दे। यो फाँसी दे भन्दाखेरि यो संविधान उल्लङ्घन गरेर भन्लान्, भोट हाल्नुहोस्, यो संविधान चेन्ज गर्छौँ, भ्रष्टाचारीलाई के गर्छौँ हामीलाई थाहा छ। आरोप नलाउनुहोस्। आज संविधानभन्दा ठुलो भयो भन्नुहुन्छ। संविधान अनुसार यदि जाने हो भने गृहमन्त्री त केही पनि होइनन्। संविधान किन मिच्चा त्यसलाई गृहमन्त्री किन बनाएको? संविधान पालना गर्न म प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूलाई आग्रह गर्छु, पहिला तपाईँ संविधान लागू गर्नुहोस्, त्यसपछि हामी गर्छौँ। तपाईँ उक्खान टुक्का भन्ने, अरबौँको भ्रष्टाचार गर्ने, सिङ्गापुरमा उपचार गर्ने, नेपालको संविधान अनुसार कसैले धर्म प्रचार गर्यो भने 5 वर्ष जेल जान्छ। खड्क ओलीले होलीवान खाएर धर्म प्रचार गरे 5 वर्ष जेल हामी संविधान सिकाउँछन्, संविधान हामीलाई सिकाउँछन्। संविधानका प्रत्येक सेक्सन उल्लङ्घन गरेका छन् यिनीहरूले। संविधानले कहाँनिर भन्छ अरबौँको भ्रष्टाचार गर भनेर? संविधानले 1 कट्ठा जमिन भएको मान्छे प्रत्येक दिन 10 लाखको तपाईँको बिल्ला कनले भन्छ। त्यो कहाँ गयो? वाइट बडीका भ्रष्टाचारीलाई, वाइट बडीका भ्रष्टाचारीलाई यी भ्रष्टाचारी होइनन् भनेर न्यायाधीश बन्दै हिँड भन्छ संविधानले। प्रधानमन्त्री न्यायाधीश हो कि प्रधानमन्त्री हो? एउटा कमेडियन प्रधानमन्त्री यो देशमा हामीले ल्यायौँ, हाम्रो दुर्भाग्य हो यो। यो दुर्भाग्य हो हामी नेपाली जनताको। आज संविधान पढाउन सिकाउँछन्। संविधान पहिलो सेक्सन लागू गर्छु म संविधानको, धर्म प्रचार गरेको, धर्म प्रचार गर्यो भने 1 लाख जरिवाना र 5 वर्षको जेल सजाय केपी शर्मा ओलीलाई ठोकिन्छ संविधानको पहिलो। संविधान होला। बडा संविधान भन्ने आएछन्। संविधानको पहिलो सेक्सन आफूले पालना गर न। संविधानले त्यही भन्छ, घरमा गएर प्रहरीले कुट भन्छ, पत्रकारका क्यामेरा फुटाल भन्छ, त्यही भन्छ संविधानले। संविधान सिकाउँछन्, खुद बडा जान्ने भएका छन्। संविधान आफूले लागू गर न। हामी त जहिले पनि हामी त संविधानको पालना गर भनेर आन्दोलन गरे हो। रवि दाईले पनि संविधानको पालना गर, विधिको शासन लागू गर भनेर सङ्घर्ष गरे हो। त्यही सङ्घर्ष गर भन्दाखेरि यिनीहरू ठुलो कुरा गर्ने के सोचेका छन्? हामी के भ्यागुत्ता हो? हामी मान्छे हो, हामी जान्दछौँ र बुझ्दछौँ। यति भन्दै आग्रह गर्छु, शान्तिपूर्ण रूपमा म फेरि आग्रह गरेँ, कुनै एकजना व्यक्तिले पनि राष्ट्र सेवक प्रहरीलाई हातपात गर्ने छैन। यिनीहरू चाहन्छन् हातपात गरोस् अनि कञ्चनपुर जस्तै गोली हानेर मजा आउँछ यिनीहरूलाई। त्यही भएर हामी रवि दाईले हिजो मलाई भेट्दाखेरि भन्नुभएको छ, एकजना पनि मेरो समर्थकलाई लट्ठी मात्र प्रहार गर्यो भने म यहाँ बस्नु र नबस्नु केही फरक पर्दैन बाबु, मलाई दुःख लाग्छ भन्नुभएको छ। तपाईँलाई आग्रह गर्छु, एकजना मान्छेले पनि हुलदङ्गा गर्दैन। जसले हुलदङ्गा गर्छ च्याप्प समाउनुहोस्, च्याप्प फोटो खिच्नुहोस्, प्रहरी कारवाही गर्नुहोस्। यहाँको प्रहरीले कारवाही गर्दैन त हाम्रा स्वयंसेवकले कारवाही गर्छन्, ढुक्क हुनुहोस्। त्यही भएर आग्रह गर्छु, शान्ति रमाउनु होला। लास्टैमा भन्छु, अब भ्रष्टाचारी मुर्दाबाद। रेणु दाहालज्यूलाई आग्रह गर्छु, भ्रष्टाचारी मुर्दाबाद भन्दाखेरि रेणुजी बेहोस होलिन् कहिलेकाहीँ, बेहोस भन् भने सलाम पानी चलाउनु पर्ला। कति रमाइलो छ बिचरा, घाँस काट्न नजान्ने मान्छे त्यसको भन्दा यत्रो महानगरपालिकाको मेयर बनाइदिए। हाँसो लाग्छ। रेणुको नागरिकता छानबिन गर्नुपर्छ, उनी विदेशी हुन् भन्ने आएको छ। उनी इन्डियामा बिहे गरेको इन्डियन नागरिकसँग नेपालको नागरिकता त्यागेकी हुन् भन्ने आएको छ। एउटा विदेशीलाई यहाँको मेयर हुन पाइँदैन। बुझ्नुभयो? कहाँ जानुभएको त? तपाईँको चितवनका यत्रा बुद्धिजीवी देख्छु, ठुल्ठुला मान्छे देख्छु, पढे लेखेका मान्छे देख्छु, कति राम्रा तपाईँको विद्वान देख्छु, त्यो सबै सुतेर बस्नु भएको थियो एउटा गाई चराउन नसक्ने मान्छेलाई मेयर बनाएर। आज तपाईँहरूलाई आग्रह गर्छु, हामी उहाँका अस्ति पनि मैले भने, छोरी चितवनमा डराउने, बाउ काठमाडौँ डराउने, डरकै खेती गरेर 17,000 किन मारे? कति डर लाग्दो रहेछ। हेगमा जानुपर्छ तपाईँ भन्दाखेरि म हेगमा गएपछि हिरो बन्छु रे। हेग के तपाईँको अस्कर अवार्ड हो कि आइफा अवार्ड हो? कस्तो चरित्र मानसिकता बोकेका मान्छेले यो देशमा राजनीति गर्छन् भन्ने कुरा हेग अपराधीलाई सजाय दिएर जेलको कटघरामा ठोक्ने हो, आइफा अवार्ड होइन। बुझ्नुभयो? अस्कार जस्तो हेर्न गयो भने हिरो भन्छ अरे। ल हेर्नुहोस् त, मान्छे मार हिरो बन। अब एउटा यो फाँसीको कुरा, लास्टको फाँसी भन्दा यो के भन्छ, यो आत्महत्याको कुरा गर्छौँ। आत्महत्याको केसमा के हुन्छ भने उक्साहट गर्यो भने आत्महत्याको केस लाग्छ। कसैले कसैलाई उक्साहट गर्यो भने नेपालको संविधान र नेपालको कानुन अनुसार यदि मैले तपाईँलाई, तपाईँ मर्नुहोस् राष्ट्रका लागि, तपाईँ बलिदान हुनुहोस्, तपाईँलाई स्वर्गमा ठाउँ मिल्नेछ भने तपाईँलाई उक्साहट गर्यो भने आत्महत्याको केस लाग्छ। कसैले जागिर पाइन भनेर आत्महत्या गर्छ भने त्यसलाई आत्महत्या केस लाग्दैन, त्यो शालिग्राम पुडासैनी मात्रै लागु हुन्छ। रवि दाईलाई फसाएका भन्ने कुरो त्यहीँबाट थाहा हुन्छ। यदि त्यो उक्साहटका आधारमा तपाईँको आत्महत्याको केसमा जेल हुने हो भने सबैभन्दा पहिला प्रचण्डलाई जेल हुनुपर्छ। जन्नतका लागि, राष्ट्रका बलिदानका लागि अम्मान साहेब लाल सलाम। के गर्यो लाल सलाम? बाबा रेणुलाई ल्याएर आएको मेयर बनायो, बुहारी मन्त्री बनायो, आसेपासे सबै बनायो, देशको पैसा टपक्क खाएर सिङ्गापुर भाग्यो। त्यो यसैका लागि थियो। यदि आत्महत्याको केस दर्ज हुने हो भने प्रचण्डमाथि हुन्छ, 17,000 मान्छेलाई उक्साएर मारेको केसमा त्यहाँ हुन्छ। संविधान प्रयोग गर भन्छ प्रधानमन्त्रीज्यू, आउन यो चितवन, तिमीलाई म संविधान सिकाएर पठाउँछु। संविधान लागू गरेर संविधान बडा संविधान जान्ने भएछन्। संविधानको पहिल्यै धाराको त्यही सेक्सन प्रयोग गरेर तपाईँलाई 5 वर्ष जेल हाल्न सकिन्छ। प्रधानमन्त्रीज्यू, ढुक्क हुनुहोस्।